लजालु स्वभावकी रिता घर्ति मगर स्वभाव लजालु भए पनि गीत भने खुलेर गाउँछिन्।
मैले सोचेको जस्तै, मैले रोजेको जस्तै तिमीमा नै बस्दैछ यो मन। मुटु मुटु साट्न पाए, सँगै जुनी काट्न पाए, कति मिठो कति प्यारो हुन्थ्यो होला नि मेरो जीवन। हो हो।
रमेश घर्ति मगर र सुनिता घर्ति मगरको कोखबाट 2059 सालमा दाङको धानछरेमा जन्मिएकी रिता घर्ति मगरको स्वरमा ठूलो जादु छ।
धन ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भई गए कस्तो भई आए काठैको बाकसमा।
भनिन्छ कलालाई मौसम र वातावरणले निकै प्रभाव पार्छ। रिता मगरको घर नजिकै पुगेर चारैतिर हेर्दा स्वर्गीय आनन्द आउँछ।
सँगै जाउँ स्वर्ग।
चारैतिर हेर्दा हरियाली डाँडा, सिरसिर चल्ने बतास। त्यही मौसममा घाँस दाउरा जाँदा अनि गाई बाख्रा चढाउन जाँदा धेरै गीत गुनगुनाउँछु भन्दै सुनाउँथिन्।
केही कदम तिमीसँगै हिँड्ने मन छ, नजिकबाट तिमीलाई चिन्ने मन छ।
सधैँ मुस्कुराइरहने रिता घर्ति मगरको स्वरको चर्चा म शब्दमा बयान गर्न सक्दिनँ, केवल तपाईँलाई सुनाउन सक्छु। मन परे एक लाइक एक सेयर गर्दै जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहुनेछ भन्ने विश्वास मैले लिएको छु। नमस्कार, तपाईँ एवान टेलिभिजन हेर्दै हुनुहुन्छ र आवाजमा म अमृतमान ओली छु। अबको पालोमा लागौँ कुराकानीतर्फ।
आमामा झ्याप्पैसँगले म पनि हेर्दैछु, तपाईँहरू पनि एकदम मनदेखि खोलेर हेर्नुहोला। A1 YouTube channel subscribe पनि गरिदिनु होला। खत्रै टेलिभिजन हो यो, खत्रै च्यानल हो नि भन्दैछु नि।
स्वागत छ तपाईँलाई एवान टेलिभिजनमा।
धन्यवाद।
परिचय खुलाइदिनुहोस् आफ्नो।
मेरो नाम रिता घर्ति मगर, म घोराई वडा नम्बर 13 मा बस्छु।
वडा नम्बर 13मै पढ्नुहुन्छ कि घोराईको 15 नम्बर वडामा पढ्नुहुन्छ? त्यहाँ बजार छ 15मा, 13मा अलि गाउँ छ।
13।
13मै पढ्नुहुन्छ।
हजुर।
तपाईँ त मिठो गीत गाउनुहुन्छ, गीतसँग अलि बढी सम्बन्ध जोडिएको छ। योभन्दा पहिलेको अन्तर्वार्ता मैले हेरिसकेको छु तपाईँको, धेरै दर्शकले मन पनि पराइदिनु भएको छ। सुरुमा एउटा हाम्रा दर्शकलाई गीत सुनाइदिनुहोस्, त्यसपछि अरू कुरालाई जोडौँला।
म भन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त, म भन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त, मलाई छोड्ने यति ठुलो निर्णय लियौ, मलाई छोड्ने यति ठुलो निर्णय लियौ, धोका दिए धोका तिमी धोकेबाज भयो, म भन्दा नि धेरै राम्री थिए होला र त।
यति मिठो गाउनुहुन्छ, सङ्गीत सिक्नुहुन्छ कि सिक्नुहुन्न तपाईँले?
नै।
अहिलेसम्म सङ्गीत सिक्नु भएको छैन। मिठो गाउनुहुन्छ। कति वर्षदेखि गाउनु सुरु गर्नुभएको थियो?
8 वर्षदेखि।
8 वर्षदेखि।
हजुर।
सबभन्दा सुरुमा कुन गीत गाउनुभएको थियो र कस्तो ठाउँमा गाउनुभएको थियो याद छ तपाईँलाई?
नै छैन।
कति पढ्नुहुन्छ अहिले?
10मा।
एसईई दिनुभयो, कस्तो भयो एसईई?
हजुर। ठिकै भयो।
राम्रो कि ठिकै?
राम्रो।
तपाईँ होस्टेल बसेर पढ्नुहुन्छ भन्ने पनि सुनेको थिएँ मैले। होस्टेल बस्नेको त पढाइ अलिकति राम्रो हुन्छ भन्छन् नि।
हजुर।
परिवारमा को को हुनुहुन्छ घर परिवारमा?
मम्मी बुवा अनि भाइ बहिनी म।
मम्मी बुवाले के गर्नुहुन्छ?
मम्मी बुवा अहिले विदेशमा हुनुहुन्छ अनि मम्मी सानो सानो पसल चलाएर बस्नुहुन्छ।
कुन ठाउँमा बस्नुहुन्छ बुवा विदेश?
दुबई।
दुबईमा बस्नुहुन्छ। आजभोलि त अब भिडियो कलको जमाना छ, भिडियो कलमा बोल्नुहुन्छ होला, के भन्नुहुन्छ बाबाले तपाईँलाई?
के भन्नु न, मैले भिडियो कलै गर्दैन।
किन हेर्न मन लाग्दैन?
लाग्छ, फोटोमा हेर्छु।
भिडियो कल किन गर्नुहुन्न? कसैले गर्दैन कि तपाईँले मात्रै गर्नुहुन्न?
मैले मात्र गर्दैन।
किन?
त्यो मलाई लाज लाग्छ।
तपाईँ अलिक बढी लजालु स्वभावको हुनुहुन्छ, त्यो त मैले थाहा पाइसकेको छु सुरुमै होइन, सुरुदेखि हाँसै हाँसै गर्नुभएको छ। बुवा चाहिँ कति सालमा जानुभएको थियो विदेश?
2 वर्ष हुन लाग्यो।
बाबाले अहिलेसम्म अन्तर्वार्ता हेर्नु भएको छ कि छैन तपाईँको युट्युबमा?
हेर्नु भएको छ अरे।
हेर्नु भएको छ अरे?
हजुर।
के भन्नुभयो अन्तर्वार्ता हेरिसकेपछि?
राम्रो छ भन्नुभयो।
कुराकानीलाई अगाडिको बसाइमा जोड्नेछौँ, अहिले भने एउटा गीत सुनाइदिनुहोस् हाम्रा दर्शकलाई।
मैले सोचेको जस्तै, मैले रोजेको जस्तै तिमीमा नै बस्दैछ यो मन। मुटु मुटु साट्न पाए, सँगै जुनी काट्न पाए, कति मिठो कति प्यारो हुन्थ्यो होला नि मेरो जीवन। हो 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 हो।
अब स्कुलले जीवनको कुराकानीलाई अलिकति जोड्न चाहन्छु म। 9-10 कक्षामा पढ्नेमा त यसो मन पराउनेको सङ्ख्या पनि हुन्छ, तपाईँ झन् गीत गाउनुहुन्छ, राम्रै पनि हुनुहुन्छ, मन पराउनेको सङ्ख्या कतिको छ? कतिको मन पराउँछन् तपाईँलाई?
छैन।
छैन? कसैले प्रेम प्रस्ताव पनि राखेको छैन अहिलेसम्म? राखेको छ, भन्न नचाहेको हो? हो?
नै होइन।
पहिले हो भन्नुभएको थियो। थोरै कुरा खोल्नुपर्छ आज, किनभने हाम्रो दर्शकले त्यो पनि बुझ्नुपर्छ, स्कुली जीवनमा माया प्रेमको अवस्था कस्तो हुन्छ त्यो पनि बुझाइदिनुपर्छ।
नै।
पछि गएर गायिका बन्ने लक्ष्य पक्कै पनि होला। तपाईँलाई मनपर्ने गायिका सबभन्दा को हुनुहुन्छ?
मेलिना राई।
आधुनिक विधाको मात्रै गीत गाउनुहुन्छ कि लोकदोहोरी पनि गाउन सक्नुहुन्छ?
आधुनिक मात्र।
लोकदोहोरी पनि गाउनुहुन्थ्यो, अघिल्लो अन्तर्वार्तामा सुनेको थिएँ मैले, फेरि झुट बोल्नुभयो।
एउटा मात्र सक्छु लोकदोहोरी,
कुन सक्नुहुन्छ?
त्यो बोल माया भन्ने।
थोरै त्यो गीत पनि सुनाइदिनुपर्छ हाम्रो दर्शकलाई।
धन ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भई गए कस्तो भई आयो काठैको बाकसमा। सँगै जाउँ स्वर्ग भनेको भए मै जाने थिइन र, जवाब देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल बोल।
मिठो गाउनुभयो, लोकदोहोरी पनि राम्रो गाउन सक्नुहुँदो रहेछ। घर परिवारबाट कतिको साथ सपोर्ट छ तपाईँलाई यो क्षेत्रमा?
धेरै छ।
के के भन्नुहुन्छ घरमा? कहिले कहिले सुनाउनुहुन्छ होला नि, बाबा घरमा हुनुहुन्न, त्यही खालको गीत गाउनुभयो भने मम्मी रोएको पल त्यस्तो हुन्छ कि हुन्न कहिले कसो?
नै।
तपाईँले त्यसको भए घरमा सुनाउनुहुन्न गीत?
नै।
किन सुनाउनुहुन्न? कसैले सुन्न चाहन्नन् कि तपाईँले सुनाउनुहुन्न?
मैले सुनाउन्न।
जसको गायिका जस्तो बन्न मन छ पछि गएर म यस्तो गायिका बन्छु भन्ने छ कि रिता नै बन्ने हो?
रिता नै बन्ने।
तपाईँ छोटो कुरा गर्नुहुन्छ, धेरै कुराकानी निस्किँदै निस्किन्न, किनभने केही पनि कुरा खोल्नुहुन्न, माया प्रेमका कुरा पनि खोल्नु भएन, लगायत घर परिवारका कुरा पनि धेरै खोल्नु भएन। तपाईँ गीत मात्रै बढी गाउन रुचाउनुहुन्छ पक्कै पनि। अर्को एउटा गीत सुनाइदिनुहोस् हाम्रो दर्शकलाई।
केही कदम तिमीसँगै हिँड्ने मन छ, नजिकबाट तिमीलाई चिन्ने मन छ। हो केही कदम तिमीसँगै हिँड्ने मन छ, नजिकबाट तिमीलाई चिन्ने मन छ।
निकै मिठो राम्रो गीत गाउनुहुन्छ, स्वर त एकदमै राम्रो छ, मान्छे पनि राम्रै हुनुहुन्छ। घरमा कतिको काममा सघाउनुहुन्छ आमालाई?
धेरै सघाउँछु।
के गर्नुहुन्छ, के गर्न आउँछ तपाईँलाई? खाना पकाउन आउँछ? हो?
हजुर।
तपाईँले पकाएको खाना मिठो छ भन्छन् कि ठिकै छ भन्छन् घरमा?
मिठो छ भन्नुहुन्छ।
सबैले मिठो छ भन्नुहुन्छ? अरू के के कुरामा सघाउनुहुन्छ? जस्तै गाई बाख्रा पनि पाल्नु भएको छ, घाँस काट्ने, ग्वाला जाने, कहिले कसो त्यस्तो हुन्छ कि हुन्न?
हुन्छ।
ग्वाला गएको बेला गीत गुनगुनाउनु पनि मन लाग्छ होला नि, यो डाँडा पाखा, यो सिन त्यस्तै छ, मौसम त्यस्तै छ, गीत गाउनुहुन्छ कि गाउनुहुन्न ग्वाला गएको बेला?
गाउँछु।
सबै साथीहरूले गीत गाएर सुना भन्नेको पनि भिड हुन्छ होला, राम्रो गीत गाउनुहुन्छ, साथी पनि राम्रै होलान् पक्कै पनि। साथीहरूले कस्तो रेस्पोन्स दिन्छन्, कस्तो भन्छन् गीत सुनिसकेपछि?
राम्रो छ भन्छन्।
कुराकानीको अन्त्यमा छौँ हामी। अन्त्यमा हामीलाई हेरेर बस्नुहुने दर्शकलाई के भन्न चाहनुहुन्छ?
मेरो भिडियो हेरिदिनु होला अनि राम्रो नराम्रो के कस्तो छ प्रतिक्रिया राखिदिनु होला अनि लाइक कमेन्ट सेयर गरिदिनु होला।
हस्, कुराकानी गरिदिनु भयो, धन्यवाद। छुट्यौँ है।
हस्।